जुन रोएसे सिट भन्छ पातैमा पातैमा, मेरो जीवन छ तिम्रो हातैमा, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। जीवन छ पातैमा पातैमा, मेरो जीवन छ तिम्रो हातैमा, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
कन्टिन्यू है सर, कन्टिन्यू।
मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
दर्शक महानुभावहरू, हामी यतिखेर बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 मा यो गाउँमा आइरहँदाखेरि नुवा गुफा जाइरहँदा हाम्रा दुईटा नानीहरूसँग भेट भयो र यो नानीहरूको मिठो भाकामा गीत पनि सुन्यौँ।
धन्यवाद।
आहा, कति राम्रो गीत गाउनु हुँदो रहेछ। नानीको नाम?
सान्त प्रजा।
नानीको नाम?
गीता चेपाङ,
नानीहरूको घर चाहिँ?
डुम्बाङ, बेनीघाट रोराङ वडा नम्बर 8।
नानीको?
बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 8 डुङबाङ।
ए, नानीहरू अहिले घरमै हुनुहुन्छ?
हजुर।
पक्कै पनि दर्शक महानुभावहरू, नानीहरूको मिठो स्वर छ। हेर्नुहोस् कति राम्रो भाकामा गीत गाउनुहुन्छ उनीहरूले। लोकगीतहरू पनि गाउनुहुन्छ अरूहरू?
गाउँछौँ।
अनि नानीले पनि गाउनुहुन्छ है?
गाउँछौँ।
लोकगीतहरू गाउनुहुँदो रहेछ, यति मिठो स्वर छ। उहाँहरूले समय पाए, चान्स पाए, ठाउँ पाए, उहाँहरूको पनि एउटा स्वरको गला र कलाको एउटा मूल्याङ्कन भइदिएदेखि निकै राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। अरू केही गीतहरू आउँछ? अरू एउटा थोरै गाउनु त अर्को
आउँछ।
जुनै भएको हो नि।
जुनसुकै भाकामा गाउनु हुन्छ। त्यो अगाडिको भाकाले मलाई एकदम मन छ क्या, एकदम थोरै गाउनु त ल हुन्छ।
उता यस्तो मिल्नु
मिल्न त यस्तो मिल्नु, मिल्न त यस्तो मिल्नु, मिल्न त यस्तो मिल्नु, मिल्न त यस्तो मिल्नु, छुट्याउनै नसक्ने पवन पवनको जस्तो सम्बन्ध तिम्रो मेरो, माया र मनको जस्तो सम्बन्ध तिम्रो मेरो, धरती र गगनको जस्तो सम्बन्ध तिम्रो मेरो।
आहा आहा आहा, दुईजनाको स्वर क्या म त एउटै है, बाफ्रे, ट्याक्क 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 ट्याक्क। आहा, कसरी यो मिलाउनु भयो? पहिले आउँथ्यो यो, तपाईँले जे गाए नि उहाँले नि ठ्याक्कै गाउन सक्ने, उहाँले जे गाए नि ट्याक्कै गाउन सक्ने। के घर नजिक नजिकै हो, छलफल हुन्थ्यो?
हुन्छ।
बेलुका बेलुका सँगै सुत्ने, एउटै घरमा सुत्ने।
अनि यस्तो गीत ए बेलुकासम्म ए एउटै घरमा सुत्ने, सँगसँगै सुत्ने, अनि गफसफ गर्ने, गीत गाउने होइन?
हजुर।
अनि तपाईँहरू मेलापात, घाँस दाउरा, वन पथेर जानुहुन्छ कि हुँदैन?
जान्छौँ।
गोठालो जाने बेला सँगै हुन्छ।
ए गोठालो जानु हुँदाखेरि सँगै हुनुहुन्छ।
हजुर।
अनि गोठालामा यस्तै गीतहरू गाउनुहुन्छ? यस्तै
एउटाले गाएपछि त सबै गाउँै गुर्जिने टाइपले गाउने हो, रमाइलो हुन्छ मस्त।
अँ
साथीहरू बुनुहरू पनि हुन्छन्।
अँ
अब हाम्रोभन्दा नि अझ राम्रो बहिनी छ, उता गीत एकदम राम्रो गाउँछ, उता बिदाङमा पढ्छ बहिनी चाहिँ 9 कक्षामा, राम्रो।
अँ ए हजुर, अझै राम्रो स्वरहरू पनि छ। ए भनेपछि अनि गोठालो जाँदाखेरि यस्तो गीत गाउनुहुन्छ होइन? अनि तपाईँले यस्तो गीतहरू चाहिँ कहाँबाट सुन्नुहुन्छ?
त्यही मोबाइलबाट सुन्ने, अरूले गाएको यसो भिडियोहरूतिर देख्छौँ नि, अनि त्यहाँबाट सिक्दै सिक्दै जाने हो। हामी पनि गाउनु मन लाग्छ नि, गाउँछौँ।
हो, भनेपछि जस मोबाइलमै हेर्नुहुन्छ।
हजुर।
जस्तो अहिले अब कुन गीत चलिरहेछ बजारमा, कुन गीत आइरहेछ, कसको गीत आइरहेछ, सबै थाहा हुन्छ।
मोबाइलबाट। थाहा हुन्छ।
सबै युट्युब, नेट, टिकटकहरू हेर्नुहुन्छ, त्यहाँबाट हुन्छ।
सबै त्यहीबाट।
अनि के छ अब पछाडि भविष्यमा ठाउँ पाए, अब जस्तो यो दोहोरीको हुन्छ नि, एक केटा र केटीको दोहोरीहरू सुन्नुभएको छ? जस्तो मैले दोहोरी गाएँ भने तपाईँले फर्काउन सक्ने त्यस्तो पनि गाउनुहुन्छ?
सुन्नु। अलिअलि त गाउँछौँ नि, अब खासै त्यति साह्रो त आउँदैन नै, तर जे थोरै त अब गाइहाल्छौँ नि त्यो त।
अहिले जस धेरै ठाउँहरूमा चल्छ नि दोहोरी चलन होइन?
हजुर।
ए ल हजुरहरू चेपाङ समुदाय भए पनि एउटा ठाउँमा हुनुहुन्छ, यो गाउँमा हुनुहुन्छ है, यस्तो मिठो स्वर छ, पक्कै पनि धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। नानीहरूको कला र कलालाई सम्मान स्वरूप के कस्तो लाग्यो उहाँहरूलाई कमेन्ट गर्नुहोला, धेरै माझ पुऱ्याउनु सेयर गर्नुहोला। नानीहरूको स्वर कस्तो लाग्यो, उहाँहरूको अब ठाउँ अवसर पाए उहाँहरूले पनि केही गर्छौँ भन्ने एउटा मनमा हुटुटी छ।
छ भनौँ न।
जस्तो गीत सित रेकर्ड सेकर्ड गराउने यताउता त्यसो त छैन, लेख्ने रचना गर्नेहरू
लेख्ने रचनाहरू त छैन, तर यसो सुन्छौँ अनि त्यही गीतहरू गाइराख्छौँ, त्यही हो।
कसैले चान्स दियो भने गाउन सक्नुहुन्छ ठाउँमा।
अब
अनि यस्तो स्टेजहरूमा गाउने, स्कुल पढ्दाखेरि स्टेजमा गाउने, कार्यक्रमहरू गाउने गरेको छ कि छैन त?
कार्यक्रमहरूमा विशालटार पढ्ने बेलामा मैले गएको थियो, त्यही म्युजिक ट्र्याकमा चाहिँ गाएको थियो।
ए म्युजिक ट्र्याकमा गाउनुहुन्थ्यो विशालटार स्कुल पढ्दाखेरि?
हजुर।
कुनापट्टि सोध्ने।
ए नानीहरूले
मैले चाहिँ अझसम्म गाएको छैन, सरहरूले गाउन त भन्नुभएको थियो, मैले गाएन।
गाएको छैन है। जस हजुरहरूको स्वर राम्रो छ, हजुरहरूको भविष्य उज्जवल छ होइन, मिहिनेत गर्नुहोला, अझै स्वरलाई खार्दै लानुहोला। समय पछि भयो हामी फेरि पुनः भेट हुनेछ। के हुन्छ कसो हुन्छ यो भिडियोले तपाईँहरूलाई कस्तो कमेन्ट गर्नुहुन्छ त्यो हेरौँ है त।
ए हजुर।
हुन्छ, हस् नमस्ते, हस् नमस्ते, ल धन्यवाद।